हेलो गाइस, सबैलाई गुड मर्निङ। र अहिले त 7 बजिरहेछ। 7 बजेर हामी आज चाहिँ ठ्याक्कै मल बोक्दैछौँ। र मल बोक्दैछौँ। अस्ति नै पनि बोकिसकेर फेरि मकै छरेर फेरि पाकिसकिरहेको थियो। अनि फेरि आज चाहिँ मल बोक्दैछौँ होइन। एक दुई डोको चाहिँ ल्याउने हो। अनि त्यही ट्र्याक्टरमा ल्याउने हो भरे दिउँसो होइन। अनि घरमा बस्नु मान्छेलाई र कतिले भन्छ होला होइन, तपाईँहरू यिनीहरू काम गर्दैन भन्नु, हामी त काम गर्छौँ र घरमा काम गरेर पनि कतै कतै खेल्न जान्छौँ। अनि यस्तो डोको त लाइफमा यस्तो यस्तो कामहरू त कति गरेको गरेको होइन। त्यही भएर यस्तो दुःखहरू त हामीले कति गऱ्यौँ होइन। अनि अरू हामीभन्दा धेरै हाम्रो दाइहरूले गरे होइन। त्यतिखेर झन् अब खाने नुहाउने खानु पनि टुङ्गो हुँदैन थियो होइन। यस्तो लाइफमा अब हामीले ठोकर खाने भनेको कति हो कति हो होइन। 100 भर्खरै हाम्रो त्यो सुरु हुँदैछ होइन। अब सुरु हुँदैछ, अझै कति ठक्कर खानुपर्छ होइन। अब बिस्तारै घरको जिम्मेवारी पनि काँधमा लिँदै जान्छ। अनि त्यहाँपछि पैसाको महत्त्व के भनेर हामीले बुझिन्छ। अनि कतिलाई भन्न चाहन्छु भने म चाहिँ सबैलाई गर्नुपर्छ होइन। काम भनेको सानो ठुलो हुँदैन, एउटै हो काम। र एउटै हो काम, सानो ठुलो हुँदैन होइन। अब हामीले बिस्तारै पैसाको महत्त्व बुझिन्छ। र अहिले चाहिँ होइन दाइ मम्मी बाबाहरूकै भरोसामा बसिरहेको छौँ। र अब धेरै वर्ष छैन हाम्रो पनि अब होइन, अब 2-3 वर्ष हो साथीहरूसँग डुल्ने खाने भनेको। अनि जति रमाइलो गर्नु छ त्यही 3 वर्षमा रमाइलो गर्ने हो क्या। अब 2-3 वर्ष लागेपछि त हामी पनि बिस्तारै घरको काम जिम्मेवारी लिएर हिँड्नुपर्छ। एक छोरा मान्छे जन्मेपछि हेर्नुपर्छ होइन। तर छोरी मान्छेलाई चाहिँ सजिलो छ भन्दिनँ होइन, सजिलो छ भन्दिनँ। छोरी मान्छेलाई नै गाह्रै छ। एक छोरी भएर जन्मेपछि अर्का घर जानुपर्छ होइन। अनि हामी जस्तै छोरा मान्छेलाई चाहिँ खेल्ने उमेरमा अब नाच्ने उमेरमा, खेल्ने साथीभाइहरूसँग डुल्ने उमेरमा कति कमाउनु गइरहन्छ। मेरै साथीहरू गएको छन् होइन, म भन्दिनँ अरूलाई, मेरो साथीहरू 2-3 जना कमाउनु गएको छ। अब हामीभन्दा 2-3 ब्याच अगाडि होला साथीहरू पनि होइन। 1 वर्ष 2 वर्ष जेठो होला, तर साथीहरू जम्मै कमाउनु गइरहन्छ क्या। बिस्तारै घरको जिम्मेवारी काँधमा बोकिसकेपछि, घरको जिम्मेवारी काँधमा बोकिसकेपछि छोरा मान्छे भएपछि न उमेरले हेर्छ कमाउनुलाई होइन, न केले हेर्छ। अहिले गइसकिरहनु कमाउनु र हाम्रो पनि दिन आउँदैछ होइन। र कोहीलाई कति पढ्नु मन हुन्छ होइन, तर घरको अवस्थाले नै जान्छन् कमाउनु होइन। तर मलाई चाहिँ त्यस्तो छैन होइन, घरको अवस्था त्यस्तो छैन। दाइहरू हुनुहुन्छ, कमाउनुहुन्छ होइन, बाबा मम्मीहरू हुनुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो पनि आउँदैछ होइन। अब 17-18 वर्ष लागिसकेपछि त घरमा बस्नु पनि लाज मर्दो हुन्छ। र घरमा बसेपछि खानु पनि लाज मर्दो हुन्छ। ए यस्तो यस्तो छ र लाइफ हो होइन, रमाइलो गर्नुपर्छ। आज मरिन्छ है भोलि मरिन्छ, के छ र जिन्दगीमा होइन। रमाइलो गर्नुपर्छ। र आज रमाइलो गर्ने हो होइन, भोलि भोलि गर्छु भनेर हुँदैन रमाइलो होइन। आज गर्ने हो ठ्याक्कसँग रमाइलो, अनि भोलि भोलि नै हुन्छ रमाइलो। अनि लाइफमा तपाईँहरूले के गर्नु सक्छ त्यो चाहिँ पुरा गर्नु होला होइन। अब हामी त यस्तो गाउँघरमा हुर्केको मान्छे हो र यस्तो त हामीले बाध्यतै पर्छ बोक्नलाई होइन। एक ठाउँमा बसिसकेपछि जम्मैको लाइफहरू बनाउनु मन छ भने आफूले पढ्नुपर्छ होला गाइज। हामी चाहिँ के भन्नु, हामी चाहिँ भने एक छोरा मान्छे भएपछि होइन घरको जिम्मेवारी काँधमा बोकेर बस्नुपर्छ क्या होइन। अनि छोरी मान्छेलाई पनि म केही भन्नु त्यस्तो भन्दिनँ होइन। छोरी मान्छेलाई छोरी मान्छेलाई पनि पीडा हुन्छ होइन, कस्तो पीडा हुन्छ भने छोरी मान्छेको, मेरो पनि दिदी बहिनीहरू छ होइन, म त बुझ्छु म पनि होइन, तर त्यस्तो नभनिदिनु होला। र छोरा अब हामीले बसी बसी खाने यता डुलेर खाने भनेको 3 वर्ष मात्रै हो होइन। अब हामी हाम्रो अब लाइफै चेन्ज भन्ने छ, न साथीसँग भेट हुन्छ न के हुन्छ होइन। अब हामीले जम्मै जम्मै घरको जिम्मेवारी काँधमा बोकेर बाहिर परदेश निक्लिसकेपछि अनि हामीलाई पैसाको महत्त्व के हुँदो रहेछ। अहिले हामी बाबुआमालाई के चिज गरेर खान्छौँ होइन, अनि पैसाको महत्त्व के हुन्छ भनेर अनि मात्रै बुझ्ने छु। सो गाइस हाम्रो चाहिँ गोठ यो होइन, ए हामीले आइरहेको छौँ गोठमा, ल अहिले भेट्नुपर्छ। सो गाइस हामी त होइन अहिले त्यो मल बोक्दैछौँ, अघि मल बोकेर चाहिँ ए मल त यहाँ छ, यो माथि तलदेखि ढौडीदेखि माथि घर छेउमा ल्याउनु पर्ने हो मल त होइन। अनि त्यो दिदीहरू चाहिँ उहाँ कटिसकिरहनु र म त यहाँ छु। ए मलको भारी चाहिँ मैले ठ्याक्क त्यो बोकेर ल्याएको तलदेखि। सो गाइस अब यस्तै हो जिन्दगी होइन, कहिले खुसी पनि हुनु सिक्नुपर्छ, कहिले दुःखी पनि हुनु सिक्नुपर्छ। र घर चाहिँ यहीँ माथि हो, यहीँ डाँडातिर हो, धेरै छैन, 2-3 मिनट लाग्छ घर जानु त होइन। त्यहाँबाट एकछिन बिसाएको मैले चाहिँ अनि आउँदा आउँदै गरेको भिडियो चाहिँ बनाउनु अलिक गाह्रो भयो। अनि अब चाहिँ म नन स्टप लान्छु होइन। गाइस अब चाहिँ म घर हिँड्नुपर्ने हुन्छ र घर हिँडिसकेपछि ठ्याक्कसँगले। सो गाइस म बोकिसकेपछि भिडियो गर्छु ल। मैले त बोकिसकेँ होइन, अब यत्रो उकालो छ, यो उकालो चाहिँ मैले निकाल्नु पर्ने हुन्छ। दिदीहरूले चाहिँ उकाल्नु हो, गइसक्नुभयो, दिदी माइजू गइसक्नुभयो। म चाहिँ भर्खर पछाडि पछाडि छु। गरम छ भने यार, चिसो मल हिजो झन् पानी परिदियो र यही हो जिन्दगी, जसरी पनि बिताउनुपर्छ। यत्रो उकालो छ यो त, यो झन् होइन, यो उकालो त पहिलेको भन्दा झन् घटिरह क्या, पहिले त झन् धेरै उकालो छ। पहिरो गएर जम्मै जम्मै पुलतिर अहिले यस्तो छ बाटो हिँड्नुपर्ने थियो हामी, खुट्टै थामेको छैन, गरम छ यार। त्यो भएर होइन धेरै दिनपछि डोको बोकेको, अप्ठ्यारो अप्ठ्यारो हुँदैछ, अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। जबै साथीहरूले चाहिँ सब्सक्राइब र लाइक कमेन्ट गर्नु त नभुलिदिनु होला होइन। यही छ यो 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 उकालो निस्किनु त म सफल भएँ। अब चाहिँ म ठ्याक्कसँगले घर जाँदैछु। यहाँ माथि हो उतो गर्ने ठाउँ त। सो गाइस म चाहिँ बारी देखाइदिन्छु ल। अब चाहिँ उता माथि भेट्नुपर्छ। सो गाइस यहीँ हो हाम्रो त्यो घर आउने ठाउँ चाहिँ यहीँ हो, यहीँ मासतिर हो। सो गाइस हामी चाहिँ घर आइसक्यौँ होइन, मलसल बोकेर। अब त्यो अरू चाहिँ ट्र्याक्टरमा ओसार्नु पर्ने हुन्छ, भरे ट्र्याक्टरमा लोड गर्छौँ। अनि भरे त्यो एक डोको मात्रै ल्याएको मैले चाहिँ, अरूले चाहिँ दिदीहरूले चाहिँ 2-3 डोको बोक्यो होइन। अनि ढौडीदेखि अनि 2-3 डोको ओसार्दै टाढा छ, त्यही भएर 9-8 भइसक्यो होइन। अब त्यो अरू चाहिँ ट्र्याक्टरमा ल्याउनु पर्ने हुन्छ। ठ्याक्कसँगले मेरो भ्लग पनि आज यति नै हो। र जो मैले साथ सब्सक्राइब र फलो गरिदिनु त नबिर्सिनु होला। फलो तपाईँहरूको साथीहरूले को को छ, तपाईँहरूको पनि युट्युब च्यानल छ भने भन्नु कमेन्टमा होइन, म सब्सक्राइब हानिदिन्छु। र मेरो पनि तपाईँहरूको साथीहरूलाई लिङ्क पठाइदिनु र म पनि पठाइदिन्छु होइन, र मैले गरिदिनु होला। र मेरो चाहिँ 100 सब्सक्राइब पुग्न आँटिरहेछ होइन, जम्मैले पुऱ्याइदिनु होला होइन, त्यति भन्छु होइन। 100 सब्सक्राइब पुऱ्याइदिनु होला जम्मैले।
गाइज, अब चाहिँ हामी घरमा चाहिँ खानासाना खान आएको छौँ। खाजा अघि खाइसकेको, अब खाना खान आँटेको छौँ। ठ्याक्कैसँगले खाना खान्छौँ अनि खाना खाइसकेर अनि ट्र्याक्टरमा लोड गर्न जान्छौँ ल। सो गाइज, मेरो भिडियो चाहिँ भ्लग चाहिँ यति नै भयो आज। ल बाई बाई।